अलि जाडो बढे जस्तो छ, बिहान बेलुका त निकै गाह्रो बनाउन थाल्यो। रुघा खोकी कता के के भई पनि राखेको होला। आशा छ हामी राम्रैसँग आएका छौँ, बसेका छौँ। हिजो बेलुका म मेरो आफ्नै जीवनको बारेमा सोच्दै थिएँ अनि बेला बेला हामी सबै आफ्नै जीवनको बारेमा सोच्छौँ होइन, अरूलाई भन्दैनौँ, हामी सोच्छौँ। सानोदेखि ठुलो अनि बुढापाका जोसुकै होस्, हामी सबैले आफ्नो जीवनलाई निहाल्छौँ। अनि हाम्रो जीवनलाई हेर्दै जाँदाखेरि उतार चढावहरू पनि हुन्छन्, कहिले हाँसो, कहिले खुसी, कहिले सफलता, कहिले असफलता, कहिले पर्खाइ, अनि कहिले एकदम आफूले पर्खेको रोजेको कुरा पाउँदाखेरि आउने आनन्द, अनि कहिले कहिले चाहिँ के हुँदो रहेछ भन्दा मन कुँडिने, आफूले चाहेको आफूले चालेका कदमहरू पाइलाहरू पनि कता गएर ठेस लाग्ने, भनेको कुरा नहुने, अनि अलि व्यवहारिक हुँदै गए पछाडि जस्तो बुबा आमाहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि छोराछोरी हुर्काउनु पर्ने, कतिले आफ्नो आमा बाउ हेर्नुपर्ने समय आउँछ, कतिलाई आफ्नो व्यवहार मिलाउनु पर्ने समय आउँछ। विशेष गरी मझौला उमेरमा पुगे पछाडि, मिडल एजमा पुगे पछाडि, तपाईँ 35 वर्षदेखि माथि लाग्नु भए पछाडि तपाईँ कहिले पनि एक्लो रहनुहुन्न। तपाईँसँग धेरै पुच्छरहरू लागेर आउँछन्। श्रीमती छ भने श्रीमान हुन्छ, श्रीमान छ भने श्रीमती हुन्छ, छोराछोरी हुन्छन्, आमा बाउहरू हुन्छन्, घर व्यवहार हुन्छ, ऋणपान हुन्छ। अनि तपाईँ अर्काको कारणले झेलिराख्नु भएको हुन्छ। आफ्नो जीवन त चल्दैछ तर अर्कोको लागि बाँचिराखेको हुन्छ। अनि तपाईँहरू जवानै हुनुहुन्छ भने तपाईँहरू 30 वर्षभन्दा तल हुनुहुन्छ, तपाईँहरू टिनेजदेखि माथि हुनुहुन्छ, 17-18 वर्षदेखि 20-25 वर्षसम्मको उमेरमा हुनुहुन्छ भने तपाईँ र म चाहिँ मेरो भविष्य के होला, म कहाँ पुगेर के गरौँला भनेर एउटा अनिश्चितताबाट गुज्रिराखेका हुन्छौँ। कसरी जीवन बनाउने त, के काम गर्ने त, कति कमाउने त, कहाँ जाने त, कसो गर्ने त भन्ने खालका कुराहरू हुन्छन्। र यही बिचमा चाहिँ हामी के हुँदो रहेछौँ भन्दाखेरि जीवनलाई सम्हाल्दै, सकेसम्म अगाडि बढाउँदै, इलम गर्दै, सिप सिक्दै, दुःख गर्दै, काम गर्दै अगाडि बढ्छौँ। हामी सबैको कथा कहानी यही हो। तर हरेक व्यक्तिको आफ्नै कथा छ यसभित्र। कसैको परिवारमा के भइराखेको होला, कसैको परिवारमा के भइराखेको होला, कसैको जीवनमा के भइराखेको होला। मैले आफ्नै जीवनलाई हेर्दाखेरि चाहिँ के थाहा पाएँ भन्दाखेरि परमेश्वरको सेवा गर्नको लागि काठमाडौँ आएको, मलाई अन्य ठाउँमा अवसरहरू थिए, मौकाहरू धेरै राम्रा थिए, अनि प्रभुले बोलाउनु भए जस्तो लाग्यो भित्र हृदयमा, ए त त्यहाँ जानुपर्छ है भने जस्तो लाग्यो र आएँ। तर सुरु गर्दा गर्दै, बाटो खोज्दा खोज्दै, अनि आफ्नो पाइला चाल्दा चाल्दै, ठाउँ बुझ्दा बुझ्दै, वातावरण बुझ्दा बुझ्दै आफै बिरामी भइदिएँ। अनि धेरैचोटि थालेका कुराहरू छोड्नु पर्यो, धेरैचोटि 100 चोटिभन्दा ज्यादा अस्पताल धाउनु पर्यो। अनि चाहिएको समयमा श्रीमतीलाई वास्ता गर्न नसकेको कुरा, माया गर्न नसकेको कुरा, ऊ बिरामी हुँदा आफूले अस्पताल लान नसकेको कुरा, अनि स्याहार्न नसकेको कुरा, अनि यो सबै हेर्दै जाँदाखेरि सपना, इच्छा, परमेश्वरसँग गरेका प्रार्थना, योजनाहरू चाहिँ अलि अधुरै भयो कि जस्तो पनि लाग्न थाल्यो। यो हामी सबैलाई हुन्छ है, मलाई मात्रै होइन, तपाईँ हामी सबैलाई हुन्छ। धेरैचोटि हामी जिन्दगीमा चोट खाएर आएका मान्छेहरू हौँ। तपाईँ र म पाइला चाल्छौँ, तर के हुन्छ, बेला बेला ठेस लाग्छ, बेला बेला काँडा बिच्छ। पहिला पहिला गाउँतिर हामी के गर्थ्यौँ भन्दाखेरि कोदो हुन्थ्यो, धान हुन्थ्यो, त्यो धान र कोदोलाई चाहिँ बाटोमा बाँधिदिन्थ्यौँ अनि मान्छे लड्थ्यो क्या हिँड्दाखेरि, छिट्टो कुद्दाखेरि। बेला बेला मान्छेले, दुष्टले पनि हामीलाई हिँड्दा हिँड्दै लडाइदिन्छ थाहा नै नपाइकन। अगाडि बढिराखेको छ, घर जाउँ है भन्यो, बाटोमा के छ, पासो थापिदिएको छ, कुन चाहिँ उच्छृङ्खलले जस्तो हामी मान्छे लडाउँथ्यौँ, हामी आफै पनि लड्थ्यौँ। त्यस्तो पनि हुन्छ जिन्दगीमा, अगाडि बढ्दै गयो तर बाटोमा पासो भएको हामीलाई थाहा हुँदैन। यो व्यवहार चलाउँछु भन्यो तर बाटोमा के छ हामीलाई थाहा हुँदैन, हाम्रा सपनाहरू टुट्दै जान्छन्। अनि रुन त रुइनँ अघि राति म, तर मेरो मन चाहिँ साँच्चै भक्कानिएर आएको थियो।
एकदम भारी भएको थियो। अनि त्यति नै बेला मेरो एउटा साथीले मलाई कल गर्यो अनि हामीले झन्डै आधा घन्टा कुरा गऱ्यौँ, प्रार्थना गऱ्यौँ। अनि त्यस पछाडि मैले उसलाई यति लामो म्यासेज लेखेको थिएँ। अनि म आफैलाई चाहिँ कस्तो महसुस भयो भन्दा आजकल एक्लो, अलिकति हारे जस्तो लागेको, आत्मविश्वास अलिक कम भएको कि, आशा पो गुमेको हो कि, कता कता हराएको, कता कता रुमल्लिएको पो हो कि जस्तो लाग्न थालेको छ। अनि यो अनुभव हामी सबैको लागि हो, मेरो लागि मात्रै होइन। एक्लिनु, हराउनु, रुमल्लिनु, अनि मेरो बाटो कहाँ छ भन्नु, मेरो भविष्य कहाँ छ भन्नु, मेरो व्यवहार कसरी सल्टाउँ है भन्नु, यो मेरो मात्रै कथा होइन, यो तपाईँ हामी सबैको कथा हो। मेरो परिवार कसरी चलाउँ भन्नु, मलाई कसरी माथि उठाउँ भन्नु, हामी धेरै जसो साह्रै सम्पन्न छैनौँ, गरिखाने मान्छेहरू हौँ, कसरी दुःख गरेर आफ्नो आर्थिक अवस्था माथि उठाउँ है भन्ने खालका मान्छेहरू छौँ, कसरी आफ्नो सोचे अनुसारको व्यवहार गरौँ है भन्ने खालका मान्छेहरू छौँ। मलाई पनि त्यस्तै त्यस्तै भयो, यस्तो हुँदो रहेछ। हामी प्राय यस्तै छौँ होइन त? पैसा, प्रेम, परिवार, रोग, समस्या, हेला, व्यवहारिक जीवन, कठिनाइहरू, कष्टहरू सबैको जीवनमा छन्। अनि यस्तो हुँदा चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामी एक्लो महसुस गर्छौँ यो सबै कुराहरूलाई सामना गर्नको लागि। बुझ्दै हुनुहुन्छ नि? तपाईँको व्यवहार अर्कोले सल्टाइदिँदैन, तपाईँको रोग अर्कोले निको पारिदिँदैन, तपाईँको चोटले अर्कोलाई दुख्दैन, तपाईँलाई दुख्छ, मलाई दुख्छ। तपाईँ भोकाउँदाखेरि अर्कोको पेट कराउँदैन, मुसा अर्काको भुँडीमा कराउँदैन, मेरो भुँडीमा कराउँछ। तपाईँलाई ऋण लाग्दाखेरि निन्द्रा अर्कोलाई नलाग्ने होइन, तपाईँलाई निन्द्रा लाग्दैन। भोग्ने तपाईँ हुनुहुन्छ, भोग्ने म छु। जिन्दगी यस्तै हो। तर यो अवस्थामा जब जीवनले हामीलाई एक्लो बनाउँदै जान्छ है, जब जीवनले हामीलाई एक्लो एक्लो बनाउँदै जान्छ, हराउँदै जान्छ, गलाउँदै जान्छ, मार्दै जान्छ, गाड्दै जान्छ, पिरोल्दै जान्छ, आँखाभरि आँसु दिँदै जान्छ, अनि त्यति बेला चाहिँ हामी के गर्ने त? यस्तो अवस्थामा हाम्रो यो व्यवहारिक जीवनमा के गर्ने त भन्ने कुरा चाहिँ आज हामी गर्न चाहन्छौँ वचनबाट। हुन्छ, जब जीवनले हामीलाई एक्लो बनाउँदै जान्छ, जब जीवनले तपाईँलाई, जब जीवनले मलाई एक्लो एक्लो बनाउँदै जान्छ। बाइबलमा कथाहरू हेर्दाखेरि मैले एकजना मोसा भन्ने मान्छे देखेँ। ऊ पनि एक्लो छ एक दिन, अनि ऊ के भन्छ भन्दा, प्रभु अब म बाँच्न चाहन्न, मलाई अति नै भयो, म गलेँ, मलाई मारिदिनुहोस्, तपाईँले मलाई यो काम दिनुभयो तर म यो काम गर्न सक्दिनँ, यो व्यवहार म उठाउन सक्दिनँ, यो बोझ म उठाउन सक्दिनँ, म बरु मर्छु, मलाई उठाइदिनुहोस्, म बाँच्न चाहन्न। मान्छे त्यसरी हार्दो रहेछ। बाइबलमा हेर्नुभयो भने पनि खालि सधैँभरि हालेलुया गाउने मान्छेहरू छैनन्। उनीहरूले मृत्युको भिख मागेका छन्। जीवन गाह्रो भएर, उनीहरूलाई जिउन गाह्रो भएर, मन कुँडिएर, आशा नपाएर, बल नभएर मोसाले त्यसो भन्छ। एलिया भन्ने अर्को मान्छे छ, एक्लो छ, डराएको छ, उसलाई मार्छन् कि भन्ने भएको छ। अनि उसले के भन्छ भन्दा, प्रभु म बाँच्न चाहन्न, मलाई मान्छेले मार्नै लागे, मलाई खेदाउँदैछन्, म तपाईँको सेवा गर्छु, म तपाईँमा भर पर्छु, तर अब म बाँच्न चाहन्न, म बाँच्न सक्दिनँ, मलाई उठाइदिनुहोस् प्रभु, म बाँच्न सक्दिनँ, मेरो निम्ति आशा छैन, मलाई गाह्रो भयो, कति सहने, कति हेर्ने, एक्लो छु, मेरो साथमा कोही छैन प्रभु, अब मलाई उठाइ लैजानुहोस्। त्यति मात्रै होइन, त्यहाँ हगार भन्ने एउटी स्त्री पनि छन्। उत्पत्तिको पुस्तकमा एक्ली गर्भवती छ, अनि मालिकनीले अत्यधिक कठोर व्यवहार गरेको कारणले, हुन्छ नि सौता सौताको व्यवहार हाम्रो गाउँतिर होइन, त्यस्तो व्यवहार गरेको कारणले गर्भ बोकेर घर छोडेर ऊ टाढा जाँदैछ, कतै मरुभूमिमा भाग्दैछ, जिन्दगीदेखि भाग्दैछ, आफ्नो परिस्थितिदेखि। कतिचोटि तपाईँ र मलाई पनि यस्तो हुन्छ नि होइन, यसलाई चाहिँ छोडेर भाग्न पाए हुन्थ्यो, यो घर छोडेर भाग्न पाए हुन्थ्यो, यो ठाउँ छोडेर भाग्न पाए हुन्थ्यो, यो पीर छोडेर भाग्न पाए हुन्थ्यो, यो अवस्था छोडेर भाग्न पाए हुन्थ्यो, कतै गएर शान्तिसँग बस्न पाए हुन्थ्यो, सुखको सास फेर्न पाए हुन्थ्यो भन्ने खालको हाम्रो भनाइ पनि छ नि बुढापाकाहरूको, होइन र? मलाई गाह्रो भयो, के गरौँ भन्दाखेरि म यहाँ बस्न सक्दिनँ, म भाग्छु, म जान्छु, यहाँ बस्नु मेरो लागि राम्रो छैन भन्दै हागार पनि के गर्छिन्, एक्लै भागेर जान्छिन्, कतै टाढा, लक्ष्यविहीन, खालि उसलाई के गर्नु छ, त्यो दुःख सहन नसकेर भाग्नु छ। अब कस्तो हुन्छ भन्दाखेरि तपाईँ र मेरो जीवनमा के छन्? डरहरू छन् कि छैनन्? केही न केही कुराको डर छ, ममा छ, तपाईँमा छ। जस्तो आमा बाउहरूको डर के होला, छोराछोरी बिग्रेलान् कि भन्ने डर, होइन? जवानहरूको डर के हो, पैसा कमाइएला कि नकमाइएला भन्ने डर। भर्खरै बिहे गरेका भाइ बहिनीहरूको के हो, बुढाबुढी बिग्रेर हामीलाई धोका पो देलान् कि भन्ने डर। भर्खरै लप परेकाहरूको के हो, ला यसले त छोड्छ कि छोड्देला कि अर्कोसँग लाग्ला कि भन्ने डर। डरै डरले भरिएको दुनियाँ छ, होइन? डर छ। डर मात्रै होइन, तपाईँ र मसँग के छ, अभाव छ, पैसा नहोला, तपाईँ र मसँग सोचेको कुरा नहोला, तपाईँ र मसँग साथ दिने मान्छेहरू नहोलान्, रोगहरू पनि छन्। हामी धेरै मान्छे यहाँ शरीरमा रोग बोकेर बसेका मान्छेहरू छौँ, हाम्रो परिवारमा रोग बोकेर बसेका मान्छेहरू छन्। अभाव मात्रै होइन, रोगहरू पनि छन् हामीसँग। ऋण लागेका मान्छेहरू छौँ हामी, होइन र? ऋण छ, धेरैको ऋण छ यहाँ। बेला बेला हाम्रो पास्टर दाईसँग कुरा गर्दाखेरि थाहा हुन्छ, हाम्रो विश्वासीहरूको आर्थिक अवस्था कमजोर छ, गाह्रो छ, कसो गरौँ भन्दाखेरि हामी केही पनि गर्न सक्दैनौँ, खालि प्रार्थना गरौँ है दाई भन्ने मात्रै कुरा हुन्छ। हामीलाई ऋण छ, मृत्युले घेरेका मान्छेहरू छौँ। यी सबै कुराहरूले के गर्दो रहेछ, तपाईँ र मलाई एक्लो बनाउँछ, मरेतुल्य बनाउँछ, गाह्रो बनाउँछ है। तर के गर्ने त, क्या करेंगे, के गर्ने? अब पहिला एउटा हिन्दी गीत थियो, अभी जिन्दा हुँ तो जिने दो अनि के पिने दो भन्ने खालको, कि अहिले बाँचेकै छु बाँच्न देऊ, अनि त्यही भएर अलिकति रक्सी खान देऊ न भनेर। के गर्ने त, खाइदेऊ। के गर्ने त, अर्कोसँग लागिदिउँ। एउटा चेपाङ बहिनी थियो हाम्रो अफिसमा तालिम गर्न आउँदा, कति 12 कि 13 वर्षको हुँदाखेरि फच्चा गएछ, पहिलो गएछ। किन भन्दाखेरि अब बाउ पनि छैन, आमा पनि छैन, के गर्नु पर्यो, कसैले माया जस्तो देखायो अनि लिएर गएछ उसलाई। 16-17 वर्षको हुँदाखेरि तालिम लिन आएको थियो। कि त्यसो गर्ने त अब छैन, आशा छैन, कसैको अब गोजी बनेर भिरिएर जाने हो कि के गर्ने त, केही न केही छटपटी हुन्छ क्या हामीलाई, सबैलाई हुन्छ त्यो छटपटी। तपाईँ माया पाउनु भएको छैन र तपाईँ एक्लो हुनुहुन्छ भने कसैले मलाई माया गरोस् भन्ने हुन्छ। तपाईँसँग पैसा छैन भने कसरी भए पनि पैसा आओस् भन्ने हुन्छ। तपाईँ र म सपना टुटेका छौँ भने जसरी भए पनि यो भिसा लागोस्, यो ढोका खोलियोस् भन्ने हुन्छ। तपाईँ र मलाई रोग लागेको छ भने के हुन्छ, निको हुन पाऊँ भन्ने हुन्छ। यो दबाईले निको पारोस्, यो अस्पतालले निको पारोस्, यो चोटि जाँदाखेरि यो सुई लाउँदा चाहिँ म निको भएको हुँ, यो दबाई खाँदा चाहिँ म निको भएको हुँ भन्ने हुन्छ। अब पहिला पहिला हामी गाउँतिर हुँदा यो झाँक्रीकोमा जाँदा चाहिँ म मेरो सिए गएको होस्, होइन, यो के के को मनसार मलाई निको पारिदिएको होस्। अर्को कुरा गर्दाखेरि यो पुजारी ल्याएर पूजा लाउँदाखेरि मेरो दशाग्रह काटिएको होस् भन्ने, यस्तै खालको हामी यो एक्लोपनमा बसिराखेका हुन्छौँ। हामी के गर्दैछौँ त? हामी एक्लो हुँदा जब जीवनले तपाईँ र मलाई एक्लो बनाउँछ, मैले बाइबलमा हेर्दाखेरि एक दुईवटा कुरा पाएको छु, म त्यो आज तपाईँहरूसँग बाँड्न चाहन्छु। जब जीवनले हामीलाई एक्लो बनाउँछ, पहिलो कुरा हामीले गर्नुपर्ने के हो भन्दा प्रभुमा तपाईँ र मैले आफैलाई बलियो बनाउनु पर्छ। के गर्नुपर्छ अरे? परमेश्वरमा आफैलाई बलियो बनाउनु पर्छ। पहिलो सामुएल 30:6 तपाईँले पल्टाउनु पर्दैन, त्यहाँ तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ? दाउदका साथीहरू छन् अनि उनीहरू चाहिँ लडाइँ गर्नको लागि एक ठाउँमा जाँदैछन्, उसको परिवारहरू छोडेर, उसको श्रीमतीहरू सन्तानहरू छोडेर। उनीहरूको घर छैन, साउल राजाले खेदाको खेदाइ छ। अनि के भएको छ, उनीहरू पाल टाँगेर गोठालाहरू जस्तो एक ठाउँदेखि अर्को ठाउँ, एक ठाउँदेखि अर्को ठाउँ हामी सुकुम्बासी बस्ती भन्छौँ नि, कमसेकम हाम्रो बस्तीहरूमा त त्यहीँ गएर बस्न पाइन्छ, तर यिनीहरू बस्न पाएका थिएनन्। आज यहाँ बस्यो, भोलि कहाँ, पर्सि कहाँ भनेर उनीहरूको डेराको टुङ्गो थिएन। त्यस्तो हुँदै जाँदाखेरि उनीहरूले एक ठाउँमा डेरा राखेका थिए। 400-500 जना मान्छेले आफ्ना स्वास्नी छोराछोरीहरू त्यहाँ राखे। तर के भयो, उनीहरू लडाइँ गरेर फर्केर आउँदा उनीहरूका स्वास्नी छोराछोरीहरू, श्रीमती र छोराछोरीहरूलाई कसैले आक्रमण गरेर लगिसकेको थियो। उनीहरूको पाल भत्काइदिएको थियो, उनीहरूको भाँडाकुँडा, उनीहरूको अन्नपात सबै ध्वस्त पारेको थियो, डढाइदिएको थियो, भत्काइदिएको थियो। यस्तो कल्पना गर्नुहोस् कि हामी यो घरमा छौँ, हामी कतै काम गर्न गयौँ, फर्केर आउँदाखेरि के छैन, तपाईँको छोरा पनि छैन, तपाईँको छोरी पनि छैन, तपाईँको आमा बाउ, श्रीमती, सम्पत्ति, भाँडाकुँडा, लत्ता कपडा केही छैन। के हुन्छ त्यति बेला? वचनमा यस्तो लेखेको छ कि यी मान्छेहरू यति रोए कि अब उनीहरूसँग के बाँकी रहेन, आँसु पनि रुनलाई बाँकी रहेन। के बाँकी रहेन? रुनलाई आँसु पनि बाँकी रहेन। दाउदसँग के छन्? साथीहरू छन् अहिलेसम्म त। तर अब के गर्छन् तिनै साथीहरू? उसलाई वर्षौँसम्म साथ दिएका साथीहरूले अब चाहिँ ढुङ्गा उठाएर मार्न खोज्छन्। तैँले गर्दा यस्तो भएको, तैँले गर्दा हाम्रो बुढी र केटाकेटीलाई शत्रुहरूले लगे, तैँले गर्दा हाम्रो सम्पत्ति सकियो, तैँले गर्दाखेरि हामीलाई यो आपत आइपर्यो, अब तँलाई हामी मार्छौँ। साथी पनि छैन यो मान्छेको अब त, न त आँसु छ, न त श्रीमती छ, न त सन्तान छ, न त कोही साथी उसँग खडा हुन बाँकी छ। अहिलेसम्म साथ दिएका मान्छेहरूले उसलाई के गर्दैछन्? मार्न खोज्दैछन्। एक्लो, नितान्त एक्लो छ यो मान्छे। अनि वचनमा तपाईँले के पाउनुहुन्छ भन्दाखेरि हिब्रू भाषामा चाहिँ के भनेको छ भन्दा दाउदले आफैलाई परमप्रभुमा बलियो बनाए। दाउदले आफैलाई आफ्ना परमप्रभुमा बलियो बनाए। आमेन। जब गाह्रो हुन्छ, जब तपाईसँग कोही रहँदैन, न त सम्पत्ति, न त साथ, न त स्वास्थ्य केही रहन्छ, त्यति बेला तपाईँ र मैले भुल्न नहुने कुरा दाउदले गरे जस्तै यही हो कि म आफैलाई परमप्रभुमा बलियो बनाउँछु। रुनुहोस्, कराउनुहोस्, आँखाबाट आँसु झार्नुहोस्, शोक मनाउनुहोस्, पीडादेखि गुज्रिनुहोस्, एक्लै हुनुहुन्छ तपाईँ, तर अन्तिममा तपाईँले के गर्नुहोस् भन्दा म प्रभुमा बलियो हुन्छु। दाउदले जस्तै तपाईँलाई बलियो बनाउन पास्टर नहोला, साथी नहोला, तपाईँलाई बलियो बनाउने श्रीमती नहोला, छोराछोरी नहोला, जागिर नहोला, भविष्य नहोला, कोही नहोला, केही नहोला, तर परमेश्वर अझै पनि हुनुहुन्छ। त्यही भएर त्यो दिन दाउदले के गर्यो? आफैलाई परमप्रभुमा बलियो बनायो। उसको बल सकिएको थियो, उसको आँसु सकिएको थियो, ऊ रुँदा रुँदै थाकेको थियो, उसको अब आँसु आउन केही बाँकी थिएन, सबै निस्क्यो, सक्यो, कोही पनि छैन। कतै हेर्दाखेरि शत्रुले सबै सखाप पार्यो, बाँच्ने आशा छैन, साथ दिने साथी छैन। अनि त्यति बेला के गर्ने अरे? आफैलाई आफ्ना परमप्रभु परमेश्वरमा बलियो बनाउने। दाजुभाइ दिदीबहिनी हो, एक्लो हुँदाखेरि तपाईँ र म अरूको सहारा खोज्छौँ, तर सहारा मिल्दैन है। सहारा कहाँ छ? परमेश्वरमा। आफैलाई परमेश्वरमा बलियो बनाउनुहोस्। यहाँ पनि गाईगुई त्यस्तो कुरा हुन्छ मण्डलीमा पनि। ए अरूलाई हेऱ्यो हामीलाई हेरेन, अरूलाई माया गर्यो हामीलाई माया गरेन, अरूको वास्ता गर्यो हामीलाई वास्ता गरेन, यो कस्तो मण्डली, यो के खालको मण्डली, कस्तो पास्टर, कस्तो पास्टरनी। अरे बाबा, तपाईँ एक्लो हुनुहुन्छ, तपाईँले आफैलाई के गर्नुहोस्? परमेश्वरमा बलियो बनाउनुहोस्। पास्टर परमेश्वर होइन, पास्टरनी परमेश्वर होइन, मण्डलीको अगुवा परमेश्वर होइन, परमेश्वर परमेश्वर हुनुहुन्छ। तपाईँले आफैलाई कसमा बलियो बनाउनुहोस्? परमेश्वरमा बलियो बनाउनुहोस्। भन्नुहोस्, जे भए तापनि आज म प्रभुमा अडिन्छु, म प्रभुमा बलियो हुन्छु। अनि हेर्नुहोस् ठ्याक्कै त्यस पछाडि के लेखेको छ? दाउदले तिनै मान्छेहरूलाई समेटेर के गर्न गयो? लडाइँ गर्न गयो फेरि पनि। आमेन। आफ्नो छोराछोरी श्रीमतीहरूलाई फिर्ता ल्याउन गयो। आमेन। कसरी? आफैलाई परमेश्वरमा बलियो बनाए पछाडि तपाईँ र म जिन्दगीको लडाइँ लड्न सक्छौँ।
जिन्दगीलाई जित्न सक्छौँ, एक्लोपनलाई जित्न सक्छौँ, हाम्रो अभिशापलाई जित्न सक्छौँ, हाम्रो दर्दनाक जीवनलाई जित्न सक्छौँ। तर के गर्ने? सबैभन्दा पहिलो कुरो आफैलाई परमेश्वरमा बलियो बनाउने, आफ्नो मनलाई परमेश्वरमा फर्काउने। जब साथी हुँदैन, जब श्रीमती हुँदैन, जब प्रेमी हुँदैन, जब पैसा हुँदैन, जब घरबार हुँदैन, जब सबै सकिन्छ, जब हामी एक्लो हुन्छौँ, जब रुँदा रुँदा आँसु पनि सकिन्छ, त्यति बेला के गर्ने? आफैलाई परमेश्वरमा बलियो बनाउने। दोस्रो कुरा, त्यही अन्धकारबाट परमप्रभुमा पुकारा गर्ने। योनाको कथाबाट हामी यो सिक्छौँ। जब तपाईँ अँध्यारोमा हुनुहुन्छ, जब तपाईँ एक्लो हुनुहुन्छ, जब तपाईँको सहारा कोही छैन, यो तपाईँको गल्तीले हुनसक्छ अथवा जीवनको अवस्थाले हुनसक्छ। योना कहाँ पुग्यो? माछाको पेटभित्र पुग्यो। अनि उसले के भन्छ? समुद्रको लेउले मलाई घेरेको थियो भन्ने कुरा गर्छ। तपाईँ र म पल्टाउन सक्छौँ योनाको पुस्तक, अथवा तपाईँलाई पल्टाउन गाह्रो हुन्छ होला, कहाँ छ भनेर छोडिदिनुहोस्, म पढिदिन्छु। पुरानो करारमा छ, पल्टाउँदा पल्टाउँदै तपाईँ र म हराउँछौँ, त्यही भएर छोडिदिनुहोस्, म पढ्नेछु। योनाले के गर्यो भन्दाखेरि परमेश्वरदेखि टाढियो, भाग्यो। अनि लास्टमा आँधी बेरी आउँदाखेरि के भयो? उपाय छैन, मलाई फ्याँकिदियो, मलाई समुद्रमा पानीमा फ्याँकिदियो साथी हो भन्न थाल्यो। विश्वासी हेर्नुहोस् न, विश्वासी चढेको ठाउँमा त शान्ति हुनुपर्ने, यहाँ एउटा यस्तो विश्वासी परमेश्वरले बोलाएको, परमेश्वरको बोलाहट मानेर हिँड्नुपर्ने विश्वासीले त एकदम आँधी बेरी ल्याएर सबै मान्छे मार्न आँटेको छ। यस्तो विश्वासी छ। हामी पनि बेला बेला यस्तो विश्वासी हुन्छौँ नि, होइन? मण्डली आउँछौँ, प्रभुमा विश्वास गर्छौँ, आराधना गर्छौँ, हे मेरो प्रभु भन्छौँ, तर हामी वरिपरि बसेको मान्छेको जिन्दगीमा चाहिँ सबै सरापै सराप ल्याउने खालको, दुःखै दुःख ल्याउने खालको, कष्टै कष्ट, अशान्ति नै अशान्ति ल्याउने खालको। योना त्यस्तो खालको मान्छे थियो। हामी पनि त्यही डुङ्गामा बसेर त्यस्तै व्यवहार गरिराखेका हुन सक्छौँ कि म त विश्वासी हो, म हाम्रो भाइसँग सङ्गतिमा बस्यो भने भाइले कहिले शान्ति नपाउन सक्छ, भाइलाई के हुन सक्छ, भित्रै मन पिरो लिएर आउन सक्छ मेरो व्यवहारदेखि। योनाले चाहिँ त्यसो गर्दैछ। विश्वासीकोमा होइन, अविश्वासीको जिन्दगी धरापमा पारेको छ परमेश्वरको वचन तोडेर टाढा भागेर। अनि के भयो त यो मान्छे लास्टमा अब जे हो साथी हो, मलाई पानीमा फ्याँकिदियो भन्यो, फ्याँके। अनि के भयो? त्यो पानी जहाजका मान्छे त बाँचे, योना चाहिँ के भयो अरे? माछाले निल्यो अरे क्या यो मान्छेलाई। माछा साँच्चै ठुलो रहेछ। कसैले खानु भनेको के हो? पचाउनु हो नि, होइन? तपाईँले कुखुराले गडेउला खाएको देख्नु भएको छ? छ? चराले किरा खाएको देख्नु भएको छ? छ नि, होइन? त्यसले पचाउनको लागि खाएको हो नि, त्यसलाई एकदम भित्र लगेर हिरा मोती बनाउन त खाएको होइन, पचाउन मार्न खाएको। योनालाई माछाले खाइदियो। किन खायो? मार्नको लागि। योना मृत्युको मुखमा छ, योना अन्धकारमा छ, योना एकदम अँध्यारो अवस्थामा छ, आफ्नै गल्तीको कारणले, आफ्नै अनाज्ञाकारिताको कारणले। तर त्यो अन्धकारबाट पनि यदि तपाईँ र म आफ्नै कारणले भए पनि गल्ती गर्दै गर्दै यो ठाउँसम्म आएर अँध्यारो ठाउँमा छौँ भने पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म उत्साह दिन चाहन्छु, के गर्ने त जब त्यो एक्लो ठाउँमा तपाईँ हुनुहुन्छ, जब तपाईँ परमेश्वरदेखि टाढा भाग्नु भएको छ, जब म परमेश्वरदेखि टाढा भागेको छु, हाम्रो निम्ति केही उपाय छैन भने के गर्ने? त्यही अन्धकारबाट, त्यही मृत्युको ठाउँबाट के गर्ने? परमप्रभुको पुकारा गर्ने। के भनेको छ भन्दाखेरि योनाको 2 हेर्नुहोस् है त। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। माछाको पेटभित्रबाट, अँध्यारोबाट, मृत्युबाट, चिहानबाट योनाले के गरे? परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। 2 पदमा तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरे र उहाँले मलाई जवाफ दिनुभयो। यहाँ हेर्नुहोस्, अब चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। चिहानको गहिराइबाट, अरू अरू शब्द छोडिदिनुहोस्, चिहानको गहिराइबाट म गाडिएको अवस्थामा, म बाँचेर आउन नसक्ने अवस्थाबाट, यो अन्धकारबाट, यो उम्किन नसक्ने ठाउँबाट, यो परिस्थितिबाट मैले प्रभु तपाईँको पुकारा गरेँ। आमेन। तपाईँ र म जब एक्लो हुन्छौँ, हामी चिहानभित्र गाडिए जस्तो महसुस हुन्छ। ऋणले गर्दा होस्, रोगले गर्दा होस्, सम्बन्धमा विवाद आएर होस्, सपना टुटेर होस्, जेसुकै गर्दा पनि, आफ्नै गल्तीले गर्दा होस्, पापले गर्दा होस्, हामी त्यो अन्धकारमा, त्यो गहिराइमा, त्यो खाडलमा छौँ भने पनि गर्नुपर्ने के रहेछ? योनाले जस्तै के गर्ने? अन्धकारबाट, चिहानबाट निस्किन नसक्ने, उम्किन नसक्ने ठाउँबाट परमप्रभुको पुकारा गर्ने। आमेन। परमप्रभुको पुकारा गर्ने। हेर्दै जानुहोस्, 4 पदमा उसले यसो भनेको छ, मैले भने, उसलाई थाहा भयो, म तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको मन्दिर, पवित्र मन्दिरतिर हेर्नेछु। मैले गल्ती गरेँ प्रभु, मैले पाप गरेँ, तपाईँले मलाई यहाँ फ्याँकिदिनु भयो, मेरो आफ्नै कारणले म यो ठाउँमा छु, तर म तपाईँतिर हेर्छु, तपाईँको मन्दिरतिर हेर्छु, म आशा मार्दिनँ, म तपाईँदेखि भाग्दिनँ, म तपाईँलाई पुकार्छु, म तपाईँलाई पुकार्छु। 6 पद हेर्नुहोस्, म त डाँडाहरूका फेदीसम्मै तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। हेर्नुहोस्, यस्तो हुन्छ नि हामीलाई, अब चाहिँ सकियो, अब सके, अब गर्न सक्दिनँ भनेर जब हार मानिन्छ, योनाले त्यो हार मानेको थियो, त्यो अन्धकार, त्यो एक्लोपन उसले अनुभव गरेको थियो र उसले के भन्छ भन्दाखेरि, पृथ्वीले मलाई सधैँभरिको निम्ति निलिदियो, अब यति नै रहेछ, अब सकियो, अब सकियो, अब सकियो, मेरो परिवार, मेरो जीवन, मेरो सम्पत्ति, मेरो शरीर, मेरो भविष्य, मेरो आशा सब सकियो भनेर यदि हामी त्यो ठाउँमा छौँ भने पनि योनाले जस्तै, तर हे परमप्रभु मेरा परमेश्वर, 6 पदको दोस्रो भाग, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनु भयो। मलाई त पृथ्वीले सदाको लागि निलेको थियो, म त चिहानमा थिएँ, म त अँध्यारोमा थिएँ, म त आफू निस्किन सक्ने ठाउँमा थिइनँ, तर मैले तपाईँलाई पुकार गर्दा तपाईँले के गर्नुभयो? मलाई निकालिदिनु भयो। हेर्नुहोस् 7 पद, जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ। जब मेरो मन गल्छ, जब मेरो हृदय गल्छ, जब मेरो प्राण गल्छ, अनि मैले के गरेँ? प्रभु मैले तपाईँलाई सम्झेँ जब मेरो प्राण गलिसकेको थियो। तपाईँले यो विचार गर्नुहोला, प्राण भनेर चाहिँ सोल, नेफेस भन्छ हिब्रू भाषामा। यो चाहिँ के हो भन्दा मान्छेलाई परमेश्वरले केदेखि बनाउनु भयो? माटोदेखि बनाउनु भयो, अनि उसमा सास फुकिदिनु भयो। हो, त्यो सास फुकेर मान्छेलाई जीवित पार्ने, मान्छेलाई जीवन दिने, हिँड्न दिने, आशा दिने, जुन कुरालाई जिउँदो पार्छ नि, परान गयो, यसको परान पखेर उड्यो भन्छ नि, गाउँतिर भन्दा सातो गयो भन्छन् अब हाम्रो अरू साथीहरूले, त्यस्तो खालको कुरा। त्यो प्राण गल्दाखेरि चाहिँ, त्यो भित्री मन टुट्दाखेरि चाहिँ उसले के गर्यो अरे? परमप्रभुलाई सम्झे। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी हो, तपाईँ र मेरो पनि त्यो मन गलेको हुनसक्छ आज, बुझ्नुभयो नि? जे कारणले पनि हुनसक्छ, व्यवहारको कारणले, सपना टुटेर, प्रेमको कारणले, परिस्थितिले, ऋणले, रोगले, साथीभाइको कारणले, आफ्नै गल्तीले, जेले, आफ्नै पापले, अथवा नबुझेर, अथवा जस्तो सुकै कारणले तपाईँको मन, तपाईँको जीवन गलेको छ भने योनाले जस्तै तपाईँ के गर्नुहोस्? परमप्रभुलाई सम्झिनुहोस्। आमेन। जब तपाईँ एक्लो हुनुहुन्छ, जब तपाईँको हृदय गल्छ, नौनारी गलेर आउँछन्, त्यति बेला कसलाई सम्झिनुहोस्? परमप्रभुलाई सम्झिनुहोस्। चिहानबाट, मृत्युबाट, कठिनाइबाट उसले त्यहाँदेखि कराएको छ। अनि हेर्नुहोस् त 9 पदको अन्तिम भागमा के भनेको छ? उद्धार परमप्रभुबाटै हुन्छ। आमेन। किन परमेश्वरमा कराउने भन्दा उद्धार परमप्रभुबाट आउँछ। चिहानबाट, यो परिस्थितिबाट, यो ऋणबाट, यो रोगबाट, यो पीडाबाट, यो कठिनाइबाट छुटकारा दिनेको हो परमप्रभु हुनुहुन्छ। आमेन। त्यही भएर जब जीवनले हामीलाई एक्ल्याउँछ, पहिलो कुरा के गर्ने अरे? दाउदले जस्तै आफूलाई परमप्रभुमा बलियो बनाउने, किनकि हाम्रो लागि परमप्रभु बाहेक को छ र?
कोही पनि हुँदैन, हाम्रो आँसु सकिन्छ, हाम्रो साथी हुँदैन, हाम्रो परिवार, प्रभु अझै पनि हुनुहुन्छ। आमेन। जब जीवनले हामीलाई एक्लो बनाउँछ, के गर्ने त? त्यही अन्धकारबाट, त्यही चिहानबाट, त्यही एक्लोपनबाट, त्यही असम्भव परिस्थितिबाट, त्यही खरानीबाट हामीले के गर्ने? परमप्रभुलाई पुकारा गर्ने, सम्झिने। जब हृदय गल्छ, जब जीवन गलेर जान्छ, किन सम्झिने, किन पुकार गर्ने? किनकि उद्धार परमप्रभुबाट आउँछ। आमेन। तेस्रो कुरा, पावलको जीवनबाट म तपाईँलाई यो भन्न चाहन्छु, जब तपाईँ एक्लो हुनुहुन्छ, जब जीवनले तपाईँलाई गाह्रो बनाउँदै जान्छ, तेस्रो कुरा के गर्ने? परमेश्वरको आवाज सुन्ने। आमेन। परमेश्वरको आवाज सुन्ने। अस्ति हाम्रो नामुएल दाईले पनि यही वचन बाँड्नु भएको थियो, परमप्रभुको आवाज सुन्ने, परमेश्वर पिताको आवाज सुन्ने संस्कार बसाउँ है भनेर। पावलको जीवनबाट हामी यो देख्छौँ कि जब जब एकदम कठिन घडी आउँछ, उसले के गर्छ? परमेश्वरको आवाज सुनेर जान्छ। जब ऊ एक्लो हुन्छ, जब ऊ चिहानमा हुन्छ, जब ऊ पीडामा हुन्छ, उसले सुन्ने भनेको कसलाई हो? परमेश्वरलाई। हामी कसलाई सुन्छौँ? जाँड रक्सीलाई। हामी कसलाई सुन्छौँ? केटाकेटीलाई। हामी कसलाई सुन्छौँ? बाहिरको मान्छेलाई सुन्न थाल्छौँ। हामी परमेश्वरलाई सुन्दैनौँ। तर पावल जब एक्लिन्छ, जब उसलाई गाह्रो हुन्छ, जब उसँग केही हुँदैन, जब साथी पनि हुँदैन, पैसा पनि हुँदैन, जब उसले कुटाइ खान्छ, जब उसको, हाम्रो त गाडी भने जस्तो उसको पानी जहाज हुन्थ्यो, पानी जहाज पल्टिन्छ, हाम्रो गाडी पल्टे जस्तो, हाम्रो हेलिकप्टर र प्लेन भुइँमा खसे जस्तो, जब उसलाई त्यस्तो हुन्छ, त्यति बेला उसले के सुन्छ? परमेश्वरको आवाजलाई सुन्छ। के भएको छ? दोस्रो कोरिन्थी 12:9 तपाईँले पल्टाउनु पर्दैन। उसको शरीरमा एउटा काँडा छ अरे, उसलाई रोग लागेको छ, उसलाई गाह्रो भएको छ, अनि उसले परमेश्वरसँग के गर्दो रहेछ? प्रार्थना गर्दो रहेछ। तीनचोटि प्रार्थना गरे भन्छ। तीनचोटि यहुदीहरूले प्रार्थना गर्नु भनेको के हो? एकदम पर्फेक्ट प्रार्थना, सिद्ध प्रार्थना, सकुन्जेल गरेको प्रार्थना, मुटु फुटाएर गरेको प्रार्थना। योभन्दा ज्यादा प्रार्थना गर्ने ठाउँ छैन उसको। अब सक्यो, सके जति प्रार्थना गर्यो। अनि परमेश्वरको आवाज के हो? म तेरो रोग निको पार्दिनँ पावल। बुझ्दै हुनुहुन्छ नि? म तेरो रोग निको पार्दिनँ। के लेखेको छ त्यहाँ भन्दाखेरि, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। आमेन। हो, जब जिन्दगीमा तपाईँ एक्लो हुनुहुन्छ, म एक्लो छु, जब हामीले जीवनलाई सोच्दै जान्छौँ, हामीलाई गाह्रो भइराखेको हुन्छ होइन, त्यति बेला हामीले परमेश्वरको आवाज सुनौँ है। अनि परमेश्वरको आवाजले के भन्दो रहेछ पावलको जीवनबाट हेर्दा, पावल मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। शेखर, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। मेरो शक्ति तेरो दुर्बलतामा देखिन्छ। आमेन। मेरो बल, मेरो तागत, मेरो शक्ति तेरो दुर्बलतामा देखिन्छ। आमेन। हो, हामी अन्धकारमा हौला, हामीलाई गाह्रो होला, हाम्रो शरीर रोगी होला, हाम्रो परिवार समस्यामा होला, तर त्यो समस्यामा चाहिँ हामीले के सुन्ने? परमेश्वरको अनुग्रहको आवाज सुन्ने। त्यहाँ हामी के पाउँछौँ? परमेश्वरको शक्ति पाउँछौँ। हाम्रो दुर्बलतामा परमेश्वरको शक्ति बलियो भएर आउँछ, पूर्ण भएर आउँछ, सिद्ध भएर आउँछ। आमेन। त्यही भएर हामी अभावमा हुँदाखेरि तपाईँले हेर्नुहोस्, पुरानो करारमा एकजना विधवा छिन्, उनीसँग के छैन, बुढा मर्यो, अनि उनको बुढाले ऋण काटेको रहेछ। अब ऋण काट्दा के भयो? उसको छोरालाई दास बनाउन मान्छेले लान आँटिरहेछन्। दुईटा छोरा छन्, उसँग न त पैसा छ, न त बुढो छ, न त छोराहरू बाँकी छन्। अब उनले के गरिन् त्यति बेला भनेर परमेश्वरको एकजना अगमवक्ता कहाँ गइन् अनि भनिन्, मसँग केही छैन, मेरो बुढाले परमेश्वरको सेवा गर्थे, अब के गर्ने? अनि परमेश्वरले के गर्नुभयो त्यो अगमवक्ता मार्फत? उसको घोरियो भनेको के हो? तेल राख्ने भाँडाहरू भरिदिनु भयो। पुग्यो। उसको कमीमा, उसको खाँचोमा परमेश्वरको अनुग्रह बगेर पोखिएको थियो। आमेन। तपाईँ र मेरो अभावमा पनि, तपाईँ र मेरो रोगमा पनि, तपाईँ र मेरो एक्लोपनमा पनि, तपाईँ र मेरो पीडामा पनि, तपाईँ र मेरो समस्यामा पनि परमेश्वरको अनुग्रह के छ? प्रशस्त छ है। थोरै मात्रै होइन, के छ? प्रशस्त, प्रशस्त छ भनेको छ। एकदम प्रशस्त मात्रामा छ, पुगिसरी हुने गरी छ क्या परमेश्वरको अनुग्रह भनेको छ। रोग लागेर बसिराखेको छ, प्रभु म सक्दिनँ भनेर उसले प्रार्थना गर्दैछ। प्रभुले के भन्नुभएको छ? मेरो अनुग्रह तेरो लागि प्रशस्त छ। हामीलाई ऋण होला, हामीलाई समस्या होला, भाइहरूलाई भविष्यमा के गर्ने भनेर होला, मलाई पनि हुन्थ्यो, अहिले पनि छ। हामी कहिले पनि टुङ्गोमा पुग्दैनौँ क्या, नमरुन्जेलसम्म चियान मात्रै हाम्रो टुङ्गो जस्तो लाग्छ। हाम्रो सपना आएको आई गएको गई, त्यसले दुःख दिएको दिएकै गर्छ। तर के चाहिँ प्रशस्त छ? परमेश्वरको अनुग्रह प्रशस्त छ। पैसा प्रशस्त नहोला, तर के प्रशस्त? परमेश्वरको अनुग्रह। तपाईँको अभावमा, तपाईँको खाँचोमा, पावलको जीवनबाट यो सोच्नुहोस् कि मैले के गर्नुपर्छ जब म एक्लो हुन्छु, मैले परमेश्वरको आवाज सुन्नुपर्छ है। आमेन। अब अर्को कुरा, उसको अवस्था के छ भन्दाखेरि तपाईँले प्रेरितको 27 पढ्नुभयो भने 27:20 के लेखेको छ पावलको जीवनमा भन्दाखेरि, आँधी बेरी आयो। ओहो, एक ठाउँमा जाँदै थियो तर के भयो? आँधी आयो अनि धेरै मान्छेहरू थिए, उसको पानी जहाज टुक्रियो, धेरै दिनसम्म आँधी आयो। यो चाहिँ यस्तो हो क्या, पहिला काठमाडौँमा उता कतादेखि प्लेन आउँदाखेरि 40 मिनटसम्म तल भुइँमा बसेन छ उ त्यो पर एयरपोर्टमा, अनि मान्छे क्या क्या गर्दै मरेनी बाबा के के भयो भन्दै कराउँथे अरे। त्यस्तो त हप्तौँसम्म भयो उनीहरूको, आँधी आएको छ, हल्लाको छ, हल्लाको छ, अनि जहाज पनि चुइँदैछ, माथिबाट छानु भत्केको छ, खानेकुरा छैन। उनीहरूले के गर्न थाले, त्यहाँ भएका खानेकुराहरू फ्याँकिदिन थाले। अब भोकै बसिराखेका छन्। अनि यहाँ के भनेको छ, अब हाम्रो बाँच्ने आशा हरायो, बाँच्ने आशा सकियो। यस्तो हुन्छ जिन्दगीमा, होइन र? यति धेरै निराशा हुन्छ, हामी अगाडि देख्दैनौँ। त्यति बेला पावलले के गर्छ भन्दाखेरि 27:24 पावलले के भनेको छ, परमेश्वरका दूत मसँग देखा परेर भने, पावल नडराऊ, तिमी अवश्य खडा हुनै पर्छ र हेर तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। आमेन। जब उसको शरीरमा काँडा छ, उसले के सुन्छ? परमेश्वरको आवाज सुन्छ, अनि त्यसले उसलाई सान्त्वना दिन्छ, पावल मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ। जब उसको जीवनको यात्रामा के हुन्छ, ठुलो उतार चढाव आउँछ, आँधीबेरी आउँछ, बाँच्ने आशा हराउँछ, त्यति बेला उसले के सुन्छ? परमेश्वरको आवाज सुन्छ। परमेश्वरको आवाजमा के भनेको छ? पावल त नडरा, मेरो योजना तेरो जीवनको निम्ति छ। आमेन। परमेश्वरको योजना छ, त बाँच्छस्, तैँले परमेश्वरको इच्छा पुरा गर्नुपर्छ, त राजाको अगाडि खडा हुनेछस्। नभए ऊ कसरी बाँच्थ्यो होला? ऊ पनि निराश हुन्छ नि, होइन र? हामी निराश हुन्छौँ नि। त्यही भएर जब हामी एक्लो हुन्छौँ, जब जीवनले तपाईँ र मलाई एक्ल्याउँदै जान्छ, त्यति बेला सुन्नुपर्ने आवाज कसको हो? परमेश्वरको। पावल त नडरा, पावल त नडरा, त खडा हुनेछस्, यी सबै मान्छेको जीवन मैले तेरो हातमा सुम्पेको छु। आमेन। तपाईँ र मलाई यस्तो लाग्न सक्छ, हामी त एकै चियान भइसक्यौँ भनेर, होइन? जिन्दगीमा पीडा हुँदाखेरि यस्तो हुन्छ कि बाँच्ने आशा हुँदैन क्या साथी हो। पहिला पहिला सञ्जय ब्रदर भन्नुहुन्थ्यो कि हो त्यहाँ महालक्ष्मी स्थानमा गएर मन्दिरमा ढोगेको ढोगे, म पनि राशिफल हेरेको हेरे। अरे बाबा, त्यस्तोले काम गर्दैन रहेछ। कसले काम गर्छ? परमेश्वरको आवाजले। वचन सुन्नुहोस्। जब तपाईँ एक्लो हुनुहुन्छ, जब तपाईँलाई गाह्रो हुन्छ, परमेश्वरको वचनले तपाईँको जीवनको के दिन्छ? डाइरेक्सन दिन्छ, बाटो देखाउँछ, आशा देखाउँछ। आमेन, हालेलुया। परमेश्वरको वचन सुन्ने जब हामी एक्लो हुन्छौँ पावलको जीवनबाट। त्यति मात्रै होइन, पावललाई के छ भन्दा प्रेरितको 16:9 सेवकाई गर्छु भन्छ, यता जान्छ त्यता बाधा, त्यता जान्छ त्यता बाधा, त्यता जान्छ त्यता बाधा आउँछ, कहीँ पनि सफलता पाउँदैन यो मान्छेले। जता गयो ढोका बन्द, जता गयो ढोका बन्द। तपाईँ र मेरो जिन्दगीमा यस्तो भएको छ कि छैन? छ नि। यो काम गर्छु भन्यो त्यहीँ असफलता, यो काम गर्छु भन्यो त्यहीँ असफलता। जिन्दगीले घोट्दा घोट्दा घोट्दा, रामकृष्ण ढकालले एउटा गीत गाएको थियो, जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो चिन्नै सकिन, बुझ्नै सकिन। उदित नारायणले गाएको थियो, मलाई यो जिन्दगीले चोट दियो गनी गनी भनेर। कहिले चोट दियो आफ्नै भनी, कहिले चोट दियो पराई ठानी। यस्तै हुन्छ, चोट पाएको छ, यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन, यता जाँदा पनि हुँदैन, त्यता जाँदा पनि हुँदैन। अरे बाबा म त मरेँ, म त हारेँ भन्दै अब हुस्या कुकुर जस्तो हामी कुदिराखेको हुन्छौँ। विचार गर्नुहोस् है, यस्तो हुन्छ हामी सबैमा। त्यस्तो अवस्थामा पनि पावलले के गर्छ?
परमेश्वरको आवाज सुन्छ सपनामा, बुझ्नुभयो? अनि सपनामा के पाउँछ भन्दाखेरि, म मेकेडोनियाको मान्छे हो, आएर मलाई बचाउनुहोस्, हामीलाई बचाउनुहोस्। अनि जब पावलले त्यो आवाज सुन्छ, लगत्तै ऊ त्यो ठाउँमा जान्छ र परमेश्वरको मण्डली स्थापना हुन्छ। आमेन। त्यसै गरी तपाईँ र म पनि भौतारिराखेका हौँला, यो गर्दा पनि नभएको होला, त्यो गर्दा पनि नभएको होला, यो बाटो हिँड्दा पनि नभएको होला, त्यो बाटो हिँड्दा पनि नभएको होला। हामीले एउटै कुरा सुन्न बाँकी छ। के सुन्न बाँकी छ? परमेश्वरको आवाज सुन्न बाँकी छ। आमेन। परमेश्वरको आवाज सुन्न बाँकी छ। तपाईँ र तपाईँको श्रीमतीसँगको सम्बन्ध बिग्रेको होला, यो गर्दा हुँदैन, त्यो गर्दा हुँदैन, श्रीमानसँग सम्बन्ध बिग्रियो, यो गर्दा हुँदैन, त्यो गर्दा हुँदैन। के सुन्न बाँकी छ? परमेश्वरको आवाज सुन्न बाँकी छ। यो व्यवसाय गर्दा भएन, त्यो व्यवसाय गर्दा भएन, यो पाइला चाल्दा भएन, त्यो पाइला चाल्दा भएन। के गर्न बाँकी छ? परमेश्वरको आवाज सुन्न बाँकी छ, परमेश्वरको आत्माको आवाज सुन्न बाँकी छ। त्यही भएर जब जीवनले तपाईँ र मलाई एक्ल्याउँदै जान्छ, के गर्ने? परमेश्वरको आवाज सुन्ने। आमेन। जब जीवनले तपाईँ र मलाई एक्ल्याउँदै जान्छ, दाउदबाट हामी के सिक्छौँ? परमेश्वरमा आफैलाई बलियो बनाउने। योनाबाट हामी के सिक्छौँ? परमेश्वरलाई त्यही चिहानबाट पुकारा गर्ने। पावलबाट हामी के सिक्छौँ? त्यही अवस्थामा परमेश्वरको आवाज सुन्ने, परमेश्वरको आवाज सुन्ने। चौथो कुरा, येशूबाट हामी के सिक्छौँ? लुका 22:41 र 42, गेत्सिमनीको बगैँचा। येशूले के भन्नुहुन्छ? हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। जब हामी एक्लो हुन्छौँ, जब जिन्दगीले हामीलाई एक्ल्याउँछ, हामीले के गर्ने? परमेश्वरको इच्छामा आफैलाई समर्पित गर्ने। आमेन। जिन्दगी गाह्रो छ, म आफैले भोग्दैछु। अचानक मलाई डिप्रेसन भएको, एङ्जाइटी भएको, मेरो हड्डीमा समस्या भएको, मेरो रगतमा समस्या भएको, 12 लाख खर्च भइसक्यो, निको भएको छैन। मेरो फुपूको छोरालाई डिप्रेसन रहेछ, मेरो ठुलोबाको छोरीलाई डिप्रेसन रहेछ, मेरो मामाको छोरालाई डिप्रेसन रहेछ। म त डिप्रेसनको गुणमा हुर्केको रहेछु मेरो। अब यस्तो अवस्था मैले के गर्ने त? अतालिने, प्रार्थना गर्ने, अनि के गर्ने? आफूलाई परमेश्वरको इच्छामा समर्पित गर्ने। येशू ख्रीष्ट क्रुसमा जाँदै हुनुहुन्थ्यो, उहाँका साथीहरूले उहाँलाई छोडिरहेथे, मेरो साथमा बस न, सँगै प्रार्थना गरौँ न भन्दाखेरि उहाँले माया गरेका साथीहरू निन्द्राले त्यो भुइँमा लडेर निदाइराखेका थिए, घुर्दै उहाँलाई पसिना, रगतको पसिना आइराखेको थियो। त्यति बेला उहाँलाई गाह्रो भएको थियो क्रुसमा जानको लागि, मारिन, कुटिन, थुकिन, एक्लिनको लागि। तर पनि उहाँले के भन्नुभयो? पिता परमेश्वर, यो गाह्रो छ, यो सक्नुहुन्छ भने उठाइदिनुहोस्, सम्भव छ भने म यो बाटो भएर गुज्रन चाहन्न, सम्भव छ भने प्रभु म यो डिप्रेसनबाट गुज्रिन चाहन्न, सम्भव छ भने प्रभु म यो गरिबीबाट गुज्रिन चाहन्न, सम्भव छ भने प्रभु म यो असफलताबाट गुज्रिन चाहन्न, प्रभु सम्भव छ भने म यो पीडाबाट गुज्रिन चाहन्न, म यो एक्लोपनबाट गुज्रिन चाहन्न, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन। जब जिन्दगीले हामीलाई एक्लो बनाउँछ, त्यति बेला हामीले आफैलाई परमेश्वरको इच्छामा समर्पित गर्ने। हाम्रा प्रभु येशूबाट हामी यो सिक्छौँ। साथीहरू सुते, कसैले उहाँलाई इन्कार गरे, कोही घुर्दै बसे, उहाँको साथमा कोही छैन, नितान्त एक्लो हुनुहुन्छ। अनि उहाँ के भन्नुहुन्छ? पिता, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। आमेन। परमेश्वरको इच्छामा आफूलाई समर्पित गर्नुहोस्। असफलता छ, परमेश्वरको इच्छामा समर्पित गर्नुहोस्। रोग छ, अभाव छ, खाँचो छ, पीडा छ, शत्रुहरू छन्, परमेश्वरको इच्छामा आफूलाई समर्पित गर्नुहोस्। ढोका बन्द भएको छ, परमेश्वरको इच्छामा आफूलाई समर्पित गर्नुहोस्। परमेश्वरको इच्छामा हिँड्दा कठिनाइ आउँछ, गाह्रो हुन्छ, तर नभागौँ है साथी, हुन्छ। हामी आफूलाई के गरौँ? परमेश्वरको इच्छामा समर्पित गरौँ। जब जीवनले हामीलाई मोसा जस्तै, एलिया जस्तै, हगार जस्तै र हामी आफैलाई जस्तै एक्लो बनाउँदै जान्छ, जिउन धेरै गाह्रो हुन्छ नि, होइन? हामी भुक्तभोगी छौँ नि, भोगेरै आएका छौँ नि। सानो नयाँ बहिनीहरू आउनुभएको रहेछ, उमेर 18-20 होला, उहाँहरूलाई पनि थाहा छ जिन्दगीको अनुभव। हामी सबैलाई थाहा छ जिन्दगीको अनुभव। प्रकाशलाई मैले 3-4 कक्षामा पढाएको मान्छे ठुलो भएर यहाँ आइसकेको छ, उसलाई पनि जिन्दगीको अनुभव थाहा छ नि, छैन र?
मान्छे लक्का जवान लाठे भइसकेको छ। त्यति बेला उसलाई त्यति थाहा थिएन, सोझो मान्छे थियो। अहिले कस्तो खतरा स्मार्ट ह्यान्डसम भएको छ। तर उसलाई पनि जिन्दगीको अवस्था थाहा छ नि त, परिवारको अवस्था थाहा छ नि त, उसलाई पनि सफलता र असफलताको अनुभव थाहा छ नि, छैन र? छ। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा हामीलाई जिउन गाह्रो हुन्छ, हामी एक्लिन्छौँ, हाम्रो जमिन टेकेको जमिन भासिन्छ, मन र मुटु काम्न थाल्छ, सहारा कतैबाट आउँदैन, सबै आशा हराउँछ। तैपनि दाउदले चाहिँ आफैलाई प्रभुमा बलियो बनाऊ, किनकि हाम्रो निम्ति प्रभु हुनुहुन्छ। आमेन। योनाले जस्तै त्यस अन्धकारबाट हामी परमेश्वरमा पुकारा गरौँ, किनकि उद्धार परमेश्वरबाट आउँछ। आमेन। छुटकारा परमेश्वरबाट आउँछ। आमेन। यो परिस्थितिबाट छुटकारा परमेश्वरबाट आउँछ। आमेन। पावलले जस्तै परमेश्वरको आवाज सुनौ, भविष्यको ढोका र जिउने आशा परमेश्वरबाट आउँछ। आमेन। येशूले जस्तै परमप्रभुमा आफ्नो इच्छालाई समर्पित गरौँ जब हामी एक्लो हुन्छौँ, किनकि त्यहाँ हामी परमेश्वरको महिमा देख्छौँ, परमेश्वरको इच्छा पुरा भएको देख्छौँ। अनि मलाई पुरानो करारको एउटा कुरा याद आयो हिजो। त्यहाँ एकजना नाओमी भन्ने स्त्री छिन्। नाओमी दुईटा सन्तानकी आमा, सुन्दर, उनी हाँस्ने मान्छे अरे, उनको नामले नै त्यसै भन्छ, हाँस माया भनौँ न, होइन, खुसी कुमारी है, पुरानो पाराको नाउँ भन्दाखेरि उनी त्यस्तो खुसी हुने खालकी, मनमा आनन्द भएकी। अनि के भन्ने, अँगालोभरिको बुढा अनि दायाँ बायाँ दुईटा छोरा, कति राम्रो जिन्दगी। अलिकति अनिकाल पर्यो अनि उनीहरू खानको लागि, भात खोज्नको लागि अर्को ठाउँमा गए। आशाको खोजीमा कतै गइन्, तर उनले सबै गुमाइन्। छोरा पनि गुमाइन्, श्रीमान पनि गुमाइन्, साथ गुमाइन्। न त अन्नपात छ, न त केही छ उनीसँग। हाम्रो पनि यस्तै भएको हुनसक्छ। आशाको खोजीमा हिँड्दै गर्दाखेरि परिवार गुमेको हुनसक्छ, सम्बन्ध टुटेको हुनसक्छ, शरीर कमजोर भएको हुनसक्छ, होइन, सपना टुटेका हुन सक्छन्। परिवार, सपना, सम्पत्ति, शरीर, साथीहरू कोही पनि नहोला हाम्रो लागि, तर हामीले परमेश्वरलाई गुमाएका छैनौँ। आमेन। परमेश्वर जिउँदो हुनुहुन्छ। आफ्नो चोट, आफ्नो दुःख, आफ्नो आँसु र आफ्नो निराशा लिएर परमेश्वरतर्फ नाओमीले जस्तै पाइला चालौँ। हामी एक्लो भए पनि, हामी रित्तो भए पनि हाम्रो परमेश्वर हामीलाई पर्खेर बस्नुभएको छ। हामीलाई वास्ता गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ अझै पनि। त्यही भएर साथी हो, परमेश्वरले तपाईँ र मलाई उहाँको पखेटामुनि शरण दिनुहुन्छ। हामी फर्कौँ प्रभुतिर। हामी एक्लो हुँदा पनि यही अवस्थालाई बोकेर हामी भनौँ, प्रभु म तपाईँको पखेटामुनि शरण लिन्छु, म तपाईँको चरणमा आउँछु, म तपाईँ परमेश्वरतिर आउँछु। परमेश्वरले अझै पनि तपाईँ र हामीलाई वास्ता गर्नुहुन्छ। त्यही भएर जब जीवनले एक्लो बनाउँदै जान्छ, यो कुरा नबिर्सिनु होला, परमेश्वर तपाईँ र मेरो सहारा हुनुहुन्छ। आमेन। हाम्रो सहारा परमेश्वर हुनुहुन्छ, हाम्रो शरणस्थान परमेश्वर हुनुहुन्छ, हाम्रो बल र मुक्ति परमेश्वर हुनुहुन्छ, हाम्रो विजय परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर जब हामी एक्लो हुन्छौँ, हामीसँग हाम्रा जीवित परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई छुटकारा दिनुहुनेछ, उहाँले तपाईँ र मलाई विजय दिनुहुनेछ, उहाँले तपाईँ र मलाई हाम्रा पाइलाहरू हामीभन्दा अग्लो स्थानमा खडा गरिदिनुहुनेछ। परमेश्वरले तपाईँ र मलाई चिप्लन दिनुहुन्न, परमेश्वरले तपाईँ र मलाई खडा गराउनुहुनेछ। आमेन। हामी त्यो परमेश्वरको चरणमा आउँ। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी एक्लिएको अवस्थामा हामीलाई जीवन दिने तपाईँ हुनुहुन्छ। हाम्रो निराशालाई चिरेर आशा दिने, हाम्रो आकार बिनाको जीवनलाई आकार दिने तपाईँ हुनुहुन्छ। तपाईँमा बलियो हुन सहायता गर्नुहोस्। यो अवस्थाबाट, हाम्रो जीवनको यो अवस्थाबाट हामी तपाईँलाई पुकारा गर्छौँ प्रभु। तपाईँ परमेश्वरले हामीलाई छुटकारा दिनुहोस्, किनकि उद्धार र मुक्ति तपाईँबाट आउँछ, छुटकारा तपाईँ जीवित परमेश्वरबाट आउँछ। तपाईँको आवाज सुन्ने प्रभु कान हृदय हामीलाई दिनुहोस्।
र तपाईँको आवाज सुनेर हामी जीवनको बाटोमा हिँड्न सकौँ, हामीले नयाँ ढोकाहरू देख्न सकौँ, नयाँ सम्भावनाहरू तपाईँको वचन सुनेर हामीले पाउन सकौँ। र येशूले चाहिँ हे प्रभु पिता, हामी तपाईँको इच्छामा आफूलाई समर्पित गर्न सकौँ। हाम्रो इच्छा होइन प्रभु, तर तपाईँको इच्छा पुरा होस्, तपाईँ परमेश्वरको इच्छा पुरा होस्, तपाईँ परमेश्वरको इच्छा पुरा होस्। हे हाम्रो शरण स्थान, हे हाम्रो वास्ता गर्ने हाम्रो गोठालो, हामीलाई मुक्ति दिने प्रभु, हामीलाई जुटाइदिने प्रभु, हामीलाई छुटकारा दिने प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। जब हामी एक्लिन्छौँ र बेसहारा बन्छौँ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामीले सबै कुरा गुमाए पनि तपाईँलाई हामीले गुमाएका छैनौँ प्रभु। त्यही भएर हामी जीवित परमेश्वरतिर हाम्रा आँखाहरू उचाल्छौँ। तपाईँले हामीलाई हेर्नुहुन्छ, तपाईँले हामीलाई वास्ता गर्नुहुन्छ, तपाईँले हामीलाई छुटकारा दिनुहुनेछ, तपाईँले हामीलाई विजय दिनुहुनेछ। तपाईँ परमेश्वरले हामीलाई प्रभु नयाँ बाटो, नयाँ सम्भावना, नयाँ आशिषले भरिदिनुहुनेछ। हे प्रभु हामीलाई उठाउनुहोस्, हे प्रभु हामीलाई छुटकारा दिनुहोस्, हे प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु परमेश्वर, हामी तपाईँको चरणमा आउँछौँ, हामी तपाईँको शरण लिन्छौँ। हामी सबैमाथि अनुग्रह गर्नुहोस् प्रभु। तपाईँको अनुग्रह हाम्रो अवस्थाको लागि प्रशस्त छ प्रभु। हाम्रो दुर्बलतामा तपाईँको अनुग्रह बलियो भएर आउनेछ प्रभु। हाम्रो अभावमा तपाईँले जुटाइदिनुहुनेछ प्रभु। हाम्रो रोगमा तपाईँले चङ्गाइदिनुहुनेछ प्रभु। हाम्रो पीडामा तपाईँले सान्त्वना दिनुहुनेछ प्रभु। हाम्रो अनिश्चयतामा निश्चयता तपाईँले दिनुहुनेछ प्रभु। बन्द ढोकाहरू हुँदा ढोका तपाईँले खोलिदिनुहुनेछ प्रभु। हामी तपाईँमा आउँछौँ। नाओमीले जस्तै प्रभु सबै गुमाए पनि, हारे पनि हाम्रा पाइलाहरू चालेर हामी तपाईँको उपस्थितिमा आउँछौँ। हे प्रभु, हामी माथि हामीले नचिताएको अनुग्रह गर्नुहोस्। हामीले सोचे भन्दा, हामीले मागे भन्दा प्रशस्तै मात्रामा ज्यादा असल कुराहरू तपाईँले हामीलाई दिनुहोस् प्रभु। तपाईँले जीएफसी मण्डली र यहाँ भएका तपाईँका सम्पूर्ण छोराछोरीहरूमाथि ठुलो अनुग्रह र कृपा गर्नुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। हामी यहाँ छौँ प्रभु, हामी यहाँ छौँ। हामी तपाईँको शरणमा, तपाईँको पखेटामा शरण लिन आउँदछौँ। हामी माथि अनुग्रह गर्नुहोस् प्रभु येशू, हामी माथि अनुग्रह गर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन।